जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा र यो भिडियो सुन्नुहुने प्रत्येकलाई स्वागत छ यो समय हजुरहरूलाई। अनि अहिले हामी परमेश्वरको वचनबाट सुसमाचारलाई पुष्टि गर्ने तीन आधारभूत माध्यमहरूको घोषणा भन्ने विषयमा हामी हेर्नेछौँ। र यो विषयमा जानुभन्दा पहिला म हजुरको बिचमा प्रभुले भन्नुभएको कुराहरू पढेर सुनाउनेछु। प्रेरित 1:8 है, प्रभु यीशुले आफूले आफ्नो चेलाहरूलाई प्रभुले भन्नुभएको कुराहरू यहाँ म तपाईँहरूको बिचमा राख्नेछु। बडो गजबको कुराहरू भन्नुभएको छ उहाँले यहाँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा र सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यो पवित्र आत्मा आउनुभन्दा अगाडि भनिएको कुराहरू हो। अनि प्रभुले तिमीहरू यहीँ पर्खेर बस, पवित्र आत्मा शक्ति नआएसम्म तिमीहरूले केही पनि गर्न सक्दैनौ, अनि पवित्र आत्मालाई पर्ख भनेर भन्नुभयो। किन भन्दा सबैजना डराउनुहुन्थ्यो होइन, त्यतिखेरसम्म पवित्र आत्माले काम गर्नुभएको नभएको हामी थाहा पाउन सक्छौँ। अनि प्रभु यीशुले भन्नुहुन्छ, म तिमीहरूलाई पठाउने छु, जो पवित्र आत्मा तिमीहरू आउनेछ, आएपछि तिमीहरू चाहिँ यो यो प्रकारको चाहिँ साक्षी हुनेछौ है, सामरियामा, सारा यहुदियामा र यरूशलेममा र जगतको अन्तसम्म मेरो साक्षी हुनेछौ भनेर भन्नुभयो। अनि यो भनिसक्ने भन्नुभयो 1:8 होइन। त्यसपछि 2:14 पुगेपछि त्यस जे होस् प्रेरित 2 अध्यायमा गए पछाडि पवित्र आत्मा आउनुभयो। अगाडि प्रभुलाई 3 चोटिसम्म इन्कार गर्ने पत्रुस होइन, अनि प्रभुलाई थाहा छ नि त होइन, सबैजना डराएको छ, पावर छैन, त्यस कारणले गर्दा सबैको हृदय प्रभुले थाहा पाउनु भएको कारणले गर्दा तिमीहरूले चाहिँ यहाँ पर्खेर बस, पवित्र आत्मा नआउन्जेल यहाँ पर्खेर बस भनेर भन्नुभएको कुरालाई उनीहरूले पर्खेर बस्नुभयो। प्रेरित 2 गएर पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा आइसके पछाडि चाहिँ यहाँ 13 है, 2:13 चाहिँ तर अरूहरूले हाँसो गरेर भने तिनीहरू नयाँ मद्यले मातेका छन्। जब पवित्र आत्मा मानिसहरूमा आउनु भए पछाडि त्यहाँ चाहिँ एउटा भनौँ न नयाँ घटनाहरू घट्यो होइन। कोही पवित्र आत्माको शक्तिमा नाच्न थाल्यो, कोही उफ्रिन थाल्यो, कोही गाउन थाल्यो होइन, कोही आफ्नो आफ्नो भाषामा बोलेर, अनि त्यो एउटा देख्ने गरी नै एउटा त्यो के भन्छ आगोको जिब्रा जस्तो भनेको छ होइन, त्यस्तो चाहिँ आएको देखेपछि चाहिँ अहिलेको जस्तो समाजमा होइन, अहिले अब कति सेवा सङ्गति गर्दै गर्दा के गरे यो ताइने तुइको भन्ने होइन, कति सतावट समस्या आउँछ, त्यस्तै त्यहाँ पनि खिसी गऱ्यो, गिल्ला गऱ्यो होइन, यिनीहरू चाहिँ नयाँ मतले मातेको छ, यिनीहरू मातेर हल्ला गरेको छ, यो के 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 भनेको कुराहरू हामी थाहा पाउन सक्छौँ। तर जब त्यो पवित्र आत्मा खनिसके पछाडि पत्रुसको पावर है, उहाँ नडरेकन हेर्नुहोस् है 14मा, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्। त्यसपछि 15मा, किनभने तपाईँहरूले ठान्नु भए झैँ यिनीहरू मातेका होइनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। हेर्नुहोस् त, त्यो डर हरायो उहाँको, केही फलाना बासिन्दा सुन्नुहोस् अब यो होइन, अहिले भर्खर बिहानको 9 मात्रै बज्दैछ भनेर चाहिँ पत्रुसले भन्नुभयो। तर यो योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, किनभने यो यस्तो हुनेछ, यस्तो भाषा बोल्नेछ, यस्तो कुरो चाहिँ धेरै वर्ष पहिले नै अगाडि नै अगमवक्ताद्वारा अगमबाणी भएको कुराहरू चाहिँ हामी यहाँ थाहा पाउँछौँ। त्यही भएर यहाँ पत्रुसले पनि त्यही भन्दछ, के भन्छ, योएल अगमवक्ताद्वारा बोलिएको कुरा हो, यही यही हो भनेर चाहिँ बुझाउनु भएको छ। कसलाई? त्यो बाहिर यो यस्तो उस्तो भन्ने व्यक्तिहरूलाई बुझाउनु भएको छ है। त्यसै आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमा माथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हालेलुया। अनि यो सबै कुराहरू चाहिँ पत्रुसले खडा भएर त्यहाँ भिडलाई भनिदिनु भएको कुरो छ। यसै गरेर तपाईँहरूले प्रेरित 2:14 देखि 40 सम्म हजुरले अध्ययन गर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ धेरै राम्रो राम्रो कुराहरू चाहिँ प्रभुले भन्नुभएको छ। अब यहाँ घोषणाको पुष्टि 3 आधारभूत माध्यमहरूको घोषणा भनेछ। घोषणा नम्बर 1 मा हामीले हेऱ्यौँ होइन, जुन वचन हामीले सुन्यौँ होइन, त्यो आउनुभन्दा अगाडि प्रभुले दिनुभएको प्रतिज्ञा पर्खेर बस्नु, यो पवित्र आत्मा शक्ति आएपछि तिमीहरू यस यस्तो हुनेछौ, यो फलानु फलानु ठाउँमा तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभएको कुरोहरू आज त्यो बेलामा भन्ने कुरोहरू आजका मण्डलीहरू पनि लागू हुनुपर्छ है। आज बप्तिस्मा विश्वास गरेर बप्तिस्मा लिइसके पछाडि हेर्नुहोस्, हामी सबैजनासँग पवित्र आत्मा शक्ति हुनुहुन्छ भने के हामी साक्षी भएको छौँ? साक्षी भएको छ कि छैन? के हामी चर्च गएर घर गएर चर्च गएर घर जाँदैमा के हामी साक्षी हुन्छौँ? सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना भन्दैमा के हाम्रो त्यो जुन साक्षी पुरा हुन्छ? त्यसकारण त हामी साक्षी बन्न सकेको छौँ कि छैनौँ? यो चाहिँ पहिलो कुरो हो। बाइबल परमेश्वरको वचन हो होइन, तर मानव लिखितम वचन, त्यो वचन चाहिँ देहाधारी हुनुभएको छ है। ख्रिस्ट देहाधारी हुनुभयो, वचन देहाधारी हुनुभयो भनेको कुरो नै अब यो बाइबलीय वचनहरू हाम्रो समाजमा देखिधाई त हुनुपर्छ, अन्य जातिहरूको बिचमा वचन देखिधाई त हुनुपर्दछ। किनभने बाइबलमा सीमित छ, बाइबलमा छ होइन, त्यो हामीले पढेको छौँ। अब हामी घर चर्चमा मात्रै जाँदाखेरि हुँदैन, यो कार्य पुरा हुँदैन यहाँ है। 11 मा तपाईँको प्रेरित 2:11 मा हेर्नुहोस्, यहाँ के भएको रहेछ, क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौ, अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। भनेपछि त थुप्रै मान्छेहरू रहेछ यहाँ होइन, तिनीहरूले भनेको कुरोहरू हामी सुन्दैछौँ, उनीहरूले यो यो भनेर घोषणा गरेको कुरोहरू हामी थाहा पाउन सक्छौँ। यसै कारण गर्दा बाइबलमा भएको कुरोहरू चाहिँ परमेश्वरको जिउँदो जीवित वचन हो भनेर हामीले पनि घोषणा गर्न सक्छौँ। प्रेरित 2:11 होइन प्रकाश पार्दछ र मण्डली प्रशंसा आराधनाबाट सुरु भयो। हेर्नुहोस् है, मण्डली प्रेरित 2:11 हेर्दा चाहिँ प्रकाश पार्दछ, मण्डली प्रशंसा आराधनाबाट सुरु भयो। तर प्रेरित 2:14 देखि 40 सम्मलाई हेर्दाखेरि चाहिँ अब त्यहाँ काम भएको हामी देख्दैछौँ है, काम हुन्छ। अनि काम भएको अघि पनि मैले भने होइन, पत्रुस चाहिँ साहसपूर्वक खडा हुनुभएको छ, मान्छेसँग बोल्न सक्ने भएको छ, किनभने पावर आएपछि। 40 अनुसार हेर्नुहोस्, अनुसार यो सुसमाचार फैलाउनको लागि प्रचारको काममा अगाडि बढ्यो। हेर्नुहोस् है, यो प्रचारक, यो वचनहरू यहाँ के भन्छ, यो प्रेरित 2:14 देखि 40 अनुसार यो सुसमाचार फैलाउनको लागि प्रचारको काममा अगाडि बढ्यो। को प्रभुको चेलाहरूले घोषणा गर्न थाल्यो त्यहाँ। हेर्नुहोस् है, यहाँ बढेको नि अहिले यहाँ हामी पढ्नेछौँ। बढ्यो। मानिसहरूले वचनको घोषणा सुनेपछि, हेर्नुहोस् है, मानिसहरूले वचनको घोषणा सुनेपछि मात्रै तिनीहरूको हृदय के भयो त, छिया छिया भयो अरे। हालेलुया। हृदय छुयो, धुलो पिठो भयो, तोडियो, कठोर हृदयहरू पनि त्यहाँ के हो त, फुट्यो। हेर्नुहोस् है, आज हरेक मानिसको हृदय चाहिँ छिया छिया हुन आवश्यक छ, किनभने सबै मानिसले मुक्ति खोजेको हो, मुक्ति छुटकारा खोजेकै हो, तर त्यो ठाउँसम्म पुग्न सक्नु भएको छैन। आज यो धर्म होइन, फेरि यो जिउँदो परमेश्वर।